नमस्कार साथीहरू, स्वागत छ तपाईलाई हाम्रो च्यानल लोकसेवा एकेडेमीमा। आज हेर्नेछौँ नयाँ टपिक इन्टरनेसनल रिलेसनको बारेमा। इन्टरनेसनल रिलेसनको बारेमा जब हामी पढ्छौँ तब धेरै चिजहरू देख्नलाई पाउँछौँ। धेरै चिजहरूको हेड अफिस जनेभामा छ, जस्तै डब्लुटिओको हेड अफिस जनेभामा छ र डब्लुएचओको पनि हेड अफिस जनेभामै छ। हामी यो बुझ्न सक्छौँ, जुन अर्गनाइजेसनको स्टार्टिङ वर्ड डब्लुदेखि हुन्छ र इन्डिङ वर्ड ओबाट हुन्छ, 90% केसमा हेड अफिस जनेभामै हुन्छ। जस्तै हेर्नु, डब्लुटिओको हेड अफिस जनेभामा छ र डब्लुएचओको पनि हेड अफिस जनेभामै छ। स्टार्टिङ वर्ड दुइटैको डब्लु हो र इन्डिङ वर्ड दुइटैको ओ हो। 100% नभए पनि 90% चाहिँ जनेभामै हुन्छ। आखिर के रिजन छ धेरैभन्दा धेरै अर्गनाइजेसनको हेड अफिस जनेभामा बनाइएको छ? स्विजरल्यान्डको एउटा ठुलो सहर जनेभा हो, तर राजधानी त बन हो। अन्तर्राष्ट्रिय सम्मेलनको हरेक साल बैठक त्यही जनेभामा हुन्छ। स्विजरल्यान्डको राजधानी त बन हो, तर जनेभा सबैभन्दा ठुलो सहर हो। सबैको हेड अफिस त्यहीँ भेटिन्छ, तर किन? अब हेरौँ, यस भिडियोमा जान्नेछौँ कि जनेभामा हेड अफिस किन छ, लिग अफ नेसन के हो, युएनओ के हो, किन युएनओको स्थापना भयो र कहिले भयो, युएनको प्रिन्सिपल अर्ग्यान कुन कुन हो, को हुन् त युएनओको फाउन्डर, युएनको हेड अफिस कहाँ छ र किन न्युयोर्कमै चुज गरिएको हो त युएनओको हेड अफिस, के समस्या आएर युएनलाई 6 मेन अर्ग्यानमा डिभाइड गरिएको हो, भिटो पावर के हो र किन भिटो पावर 5वटा कन्ट्रीलाई मात्र दिएको हो, सबै कुरा जान्नेछौँ यो भिडियोमा। So let start. 1914मा first world war start भएको थियो। फर्स्ट वर्ल्ड वारमा पुरै विश्व सहभागिता नभए तापनि तर पुरै विश्वको अर्थव्यवस्था, सामाजिक स्थिति, आपसी व्यापार प्रभावित भयो। सबैलाई एफेक्ट पारिदियो फर्स्ट वर्ल्ड वारले। First world war ultimate end भएको थियो 1918मा, जसलाई 1919को भर्साइल सन्धिद्वारा समाप्त गरिएको थियो। त्यति बेलाको अमेरिकाको राष्ट्रपति वुड्रो विल्सन थियो। वुड्रो विल्सनले दिमाग लगायो। उहाँले भन्नुभयो, हामी एउटा यस्तो अर्गनाइजेसन बनाउने जुन अर्गनाइजेसन सेकेन्ड वर्ल्ड वार हुनै नदिने। त्यसैले उहाँले एउटा अर्गनाइजेसन बनाउनु भयो जसको नाम लिग अफ नेसन राखियो। लिग अफ नेसनको इस्टाब्लिस 10 जनवरी 1920मा अमेरिकाको राष्ट्रपति वुड्रो विल्सनले गरिएको थियो। वुड्रो विल्सनले यसको स्थापनाको मुख्य उद्देश्य भनेको सेकेन्ड वर्ल्ड वार हुनै नदिने भनेर बनाएको थियो। लिग अफ नेसनको हेड अफिस भनेको जनेभामा बनाएको थियो। त्यति बेलाको सबैभन्दा ठुलो अर्गनाइजेसन भनेकै लिग अफ नेसन थियो। तर लिग अफ नेसन सक्सेस भएन। किन भएन भन्दा यसको फेलियरको दुईवटा रिजन छ। सबैभन्दा ठुलो रिजन भनेको जुन देशलाई लिग अफ नेसनको मेम्बर बन्नु थियो त्यसलाई आफ्नो देशको पार्लियामेन्टमा जानु पर्थ्यो र आफ्नो देशको पार्लियामेन्टमा प्रस्ताव पारित गर्नु पर्थ्यो कि हाम्रो आफ्नो देशलाई लिग अफ नेसनको मेम्बर बनाउँछौँ। लिग अफ नेसनको स्थापक थियो युएसए। युएसएको पार्लियामेन्टले युएसएलाई नै अनुमति दिएन। जो यसको स्थापक थियो त्यही लिग अफ नेसनको मेम्बर बन्न सकेन। ओभरअल यसको धेरै मेम्बर नभए पनि यसको फेलियरको मेन रिजन थियो कि जब जर्मनीले अचानक पोल्यान्डमा एट्याक गर्यो त्यति बेला लिग अफ नेसन केही एक्सन लिएन। जर्मनीले फ्रान्सको एरियामा कब्जा गर्दै गयो त्यति बेला पनि लिग अफ नेसन केही बोलेन। अनि अल्टिमेट जर्मनीले पोल्यान्डमा एट्याक गरेपछि रसियामा गयो, त्यसपछि तुरुन्तै सेकेन्ड वर्ल्ड वार स्टार्ट भयो। जब सेकेन्ड वर्ल्ड वार स्टार्ट भयो तब लिग अफ नेसन कामै लागेन। 1939देखि 1945सम्म सेकेन्ड वर्ल्ड वार चलिरह्यो। लिग अफ नेसनले भनेको थियो फर्स्ट वर्ल्ड वार त भइसकेको थियो, अब सेकेन्ड वर्ल्ड वार हुन दिने छैन। तर यसले के गर्यो भन्दा सेकेन्ड वर्ल्ड वार सुरु गरिदियो।
त्यसैले लिग अफ नेसन पुरै समाप्त भयो। त्यति बेलाको अमेरिकाको राष्ट्रपति रुजभेल्ट थियो। रुजभेल्टले भन्यो, अब हामी लिग अफ नेसनलाई सुधार्छौँ। उनले लिग अफ नेसनलाई सुधारेर नाम राखियो युनाइटेड नेसन अर्गनाइजेसन। यसको मुख्य उद्देश्य थियो थर्ड वर्ल्ड वार हुन नदिने भनेर। अहिलेसम्म त हुन दिएन। अब हेर्छौँ थर्ड वर्ल्ड वार रोक्न सक्छ कि सक्दैन। अब हामी मेन टपिकमा आउँछौँ, युनाइटेड नेसन अर्गनाइजेसन UNO भनेको के हो, अर्थात् युनाइटेड नेसन अर्गनाइजेसन भनेको के हो? UNO भनेको सबै देशहरू मिलेर बनेको एउटा सङ्गठन हो, जसको काम संसारभर शान्ति ल्याउने, झगडा रोक्ने, मित्रता बढाउने र विकास गर्न सहयोग गर्ने हो। जस्तै युक्रेन र रसिया बीच वार भइरहेछ। अमेरिका वार रोक्न आयो भने रसियाले अमेरिकालाई एट्याक गर्छ, तर त्यही अमेरिका UNO देखि आयो भने वार रोकिन सक्छ, किनभने अमेरिका UNO भएर आयो। यदि रसियाले UNO लाई एट्याक गर्यो भने अमेरिकाको सपोर्टमा अरू सबै कन्ट्री आउँछ। सो UNO सबै कन्ट्रीलाई चाहिन्छ। किन UNO establish भएको र कहिले भएको? 1945मा सेकेन्ड वर्ल्ड वार सकिएपछि संसार धेरै सङ्कटमा थियो। लाखौँ मानिसहरू मरिएका थिए, सहरहरू तहस नहस भइसकेको थियो र देशहरूबीच विश्वास टुटिसकेको थियो। त्यति बेला मानिसहरूले सोचे, यदि हामी देशहरूबीच शान्ति र हामी मिलेर बस्न सकेनौँ भने युद्ध रोक्न सकिन्न। त्यति बेला UNO को स्थापना गरियो। UK, USA, China, France, Russia लगायत धेरै देशहरूले मिलेर 1945 अक्टोबर 24मा UNO को स्थापना गरे। संयुक्त राष्ट्रसङ्घको मुख्य उद्देश्य विश्वमा शान्ति र सुरक्षा कायम गर्नु, अर्को विश्वयुद्ध हुन नदिनु, देशहरूबीच मित्रता र सहकार्य बढाउनु, मानव अधिकारको रक्षा गर्नु र विश्व विकासमा सहयोग गर्नु हो। सेकेन्ड वर्ल्ड वार पछि ठुलो विनाश भएकोले यस्तो युद्ध पुनः नदोहोरियोस् भनेर सन् 1945मा संयुक्त राष्ट्रसङ्घ स्थापना गरिएको हो। यसले देशहरूबीचको विवादलाई युद्ध होइन, वार्ताबाट समाधान गर्न खोज्छ। साथै गरिब देशहरूको विकासमा सहयोग गर्छ र सबैको अधिकारको रक्षा गर्छ। Principal organ of the UNO। संसारको एउटा ठुलो स्कुलको रूपमा कल्पना गर्नुहोस् UNO लाई। यहाँ धेरै स्टुडेन्टहरू छन्, अर्थात् देशहरू। सबै देशहरू मिलेर शान्ति, विकास र सहयोग सुनिश्चित गर्न चाहन्छ, तर देशहरूको सङ्ख्या धेरै छ, सो सबैले एउटै निर्णयमा ल्याउनु सजिलो छैन। त्यसैले UNO ले छवटा अर्गन बनाएको छ। General Assembly, Secretariat, International Court of Justice, Security Council, Economic and Social Council, Trusteeship Council। General Assembly सोच्नुहोस्, संसारको एउटा ठुलो स्कुल हो। स्कुल मतलब UNO। यस स्कुलमा 193 जना विद्यार्थीहरू छन्, यानि देशहरू। प्रत्येक विद्यार्थीहरूलाई समान अधिकार छ। सबैले एक एक भोट दिन सकिन्छ। कोही ठुलो देश वा सानो देश भए पनि बराबर मत हुन्छ। जब कुनै ठुलो समस्या आउँछ, जस्तै शान्ति बिग्रियो, विकास कसरी गर्ने, मानव अधिकार कसरी जोगाउने वा वातावरण कसरी संरक्षण गर्ने, तब सबै देशहरू मिलेर जेनरल एसेम्ब्लीमा छलफल गर्छन्। सेक्रेटेरिएट। सेक्रेटेरिएट भनेको UNO को प्रधान कार्यालय हो। त्यहाँ सेक्रेटरी जेनरल मुख्य प्रधान जस्तो हुन्छन्। उनी र उनको टोलीले UNO को दैनिक कामकाज, कागजपत्र, रिपोर्ट, अनुसन्धान, तालिम र बैठक तयारी सबै सम्हाल्छन्। जेनरल एसेम्ब्ली सेक्युरिटी काउन्सिल वा ECOSOC ले निर्णय गरेपछि त्यो निर्णयलाई व्यवहारमा उतार्ने जिम्मा सेक्रेटेरिएटको हुन्छ। इन्टरनेसनल कोर्ट अफ जस्टिस। UNO मा धेरै सदस्य राष्ट्रहरू छन्। कहिलेकाहीँ वार पर्छ, केही समस्या आयो भने कसको गल्ती छ भनेर मिलाउन न्यायाधीश चाहिन्छ। त्यति बेला UNO को इन्टरनेसनल कोर्ट अफ जस्टिसले भूमिका खेल्छ।
सेक्युरिटी काउन्सिल। युएनओमा सबै देशहरू छन्। कहिलेकाहीँ देशहरू बीच ठुलो वार हुन्छ। कसको गल्ती हो, कसले धेरै क्षति पुर्यायो र कसले आक्रमण गर्छु भनेर धम्की दियो। अब यस्तो बेला तुरुन्तै सेक्युरिटी गार्ड टिम चाहिन्छ, जसले वार रोक्छ र देशबीच शान्ति कायम गर्छ। यो सेक्युरिटी काउन्सिलको काम हो। Economic and social council. विश्वमा धेरै देशहरू गरिबी, शिक्षा, स्वास्थ्य जस्ता समस्यामा थिए। यी समस्याहरू समाधान गर्न संयुक्त राष्ट्र सङ्घले इकोनोमिक एन्ड सोसल काउन्सिल बनायो। इकोनोमिक एन्ड सोसल काउन्सिलले देशलाई सहयोग र योजना बनाउन मद्दत गर्छ। उदाहरणका लागि, जहाँ स्कुल कम छ त्यहाँ शिक्षक र किताब पठाएर बच्चाहरूलाई पढ्न पठाउँछ। जहाँ स्वास्थ्य समस्या छ त्यहाँ अस्पताल र डाक्टर सहयोग गरिन्छ। यसरी इकोनोमिक एन्ड सोसल काउन्सिलले देशहरूबीच मिलेर विकास, शिक्षा, स्वास्थ्य र वातावरण जस्ता विषयहरू सुधार्ने काम गर्छ। ट्रस्टिसिप काउन्सिल। पहिले विश्वमा धेरै देशहरू स्वतन्त्र थिएन र अरू देशहरूले उनीहरूलाई नियन्त्रण गर्थे। यी देशहरू स्वतन्त्र बनाउने र विकासमा सहयोग गर्ने युनाइटेड नेसनले ट्रस्टिसिप काउन्सिल बनायो। यसको काम देशहरूलाई स्वतन्त्रता दिलाउने, प्रशासनमा मद्दत गर्ने र विकास सुनिश्चित गर्ने हो। उदाहरणका लागि, कुनै क्षेत्र शिक्षा, स्वास्थ्य वा शासनमा पछि परेमा ट्रस्टिसिप काउन्सिलले योजना बनाएर सहयोग पुर्याउँछ। को हो त युएनओको फाउन्डर? सन् 1939 देखि 1945 को सेकेन्ड वर्ल्ड वारमा संसारभर ठुलो विनाश भयो। लाखौँ मानिसहरू मरे, सहरहरू तहस नहस भइसकेको थियो। युद्धको बिचमै अमेरिकाका राष्ट्रपति रुजभेल्टले सोच्न थाले, यदि यस्तो युद्ध भयो भने संसार नै नष्ट हुन्छ। अब एक यस्तो संस्था चाहिन्छ जसले सबै देशलाई एउटै परिवार जस्तो बनाएर शान्ति कायम राखोस्। त्यसपछि रुजभेल्टले ब्रिटेनका विन्स्टन चर्चिल, रसियाका जोसेफ स्टालिन, चाइना र फ्रान्सका नेताहरूसँग भेटघाट गरेर योजना बनाएका थिए। 1945मा सान फ्रान्सिस्को कन्फरेन्स भयो, जहाँ 51 देशले मिलेर युएन चार्टरमा हस्ताक्षर गरे।
For China, the charter of mankind's deepest hopes.
त्यसै दिनदेखि युएनओको स्थापना भयो। Where is the UN headquarter located and why was New York City chosen? Second World War पछि 1945मा संसार थाकिसकेका थिए। सबै देशले मिलेर एउटा नयाँ संस्था बनाउन चाहन्थे जसले शान्ति कायम गरोस्। त्यो संस्था थियो युएन। अब समस्या आयो, यो संस्थाको हेडक्वार्टर कहाँ बनाउने? कसैले भने स्विजरल्यान्ड, कसैले भने बेलायत, कसैले भने क्यानाडा, तर अन्त्यमा सबैले रोजे युएसए। सबैले युएसए रोज्नुको कारण पनि छ। सेकेन्ड वर्ल्ड वार पछि अमेरिका विश्वको शक्तिशाली देश बनिसकेको थियो। अमेरिकाले धेरै खर्च गर्ने भन्ने बतायो। रोकीफिलर नामका एक धनी व्यक्तिले 8.5 मिलियन डलरमा जमिन नै दान गर्यो। न्युयोर्क सहरमा पुग्न संसारभरदेखि नै सजिलो थियो। त्यसपछि 1946मा जमिन खरिद भयो। 1952मा इस्ट रिभर किनारामा मनहटनमा आधुनिक भवन बनेर तयार भयो। What issue in the UN lead to it divide into six main organ? सबैभन्दा सुरुमा युएन स्थापना भएपछि सबैले मिलेर संस्था चलाएका थिए। तर केही समयपछि समस्या आउन थाल्यो। महासभा र इसिओएसओसी दुवै आर्थिक विकासका कुरा गर्न लागे। एउटै काम दोहोरियो। सुरक्षा परिषदका पाँच सदस्य अर्थात् भिटो पावर भएका राष्ट्रले भने हाम्रो कुरा मात्र सुन्नुपर्छ भनेर अरूलाई कमजोर जनाउन थाले। अभिभावक परिषद त खासै कार्यविहीन भयो, किनभने उपनिवेश मुक्त भएपछि हेर्ने ठाउँ नै रहेन। सचिवालय भने सबैको रिपोर्ट र कागज बोकेर थाक्न थाले। न्यायालयले त फैसला गर्यो, तर ठुला देशले भने हामीले मान्दैनौँ भनेर कानुनलाई वास्ता गर्नु छोडे। त्यसपछि युएनले भन्यो, अब सबै काम एउटैले गर्न सक्दैन, सो विशेष कामका लागि छुट्टै एजेन्सी बनाउँछौँ।
त्यसपछि UNICEF, UNDP, WHO, UNESCO, IMF जस्ता एजेन्सी र कार्यक्रमको उत्पन्न भयो। अघि भेटो पावर भने नि, के हो त भेटो पावर? भेटो पावर भनेको कुनै निर्णय वा प्रस्तावलाई रोक्न वा अस्वीकृत गर्ने शक्ति हो, चाहे अरू सबैले त्यसमा सहमति दिए पनि नदिए पनि। युएनओको सुरक्षा परिषदका 5 सदस्य राष्ट्रलाई भेटो पावर छ, युएसए, युके, रसिया, चाइना र फ्रान्स। त्यसको अर्थ यदि कुनै एक स्थायी सदस्यले म अस्वीकृत गर्छु भन्छ भने प्रस्ताव पारित हुँदैन। एक्जाम्पलबाट बुझौँ, कुनै देशमाथि कारवाही गर्ने निर्णय भए पनि यदि कुनै एक पर्मानेन्ट मेम्बरले भेटो पावर युज गर्यो भने निर्णय रोकिन्छ। सिम्पलमा भन्नुपर्दा भेटो पावर भनेको एक्लैले रोक्न सक्ने शक्ति हो। Why do only 5 country have veto power in the UNO? अब तपाईहरूको मनमा प्रश्न आउँछ, किन 5वटा देशलाई भेटो पावर दिएको छ? युएनओमा जम्मा 15 सदस्य हुन्छन्, तर 5 पर्मानेन्ट मेम्बर अमेरिका, युके, फ्रान्स, रसिया र चाइनालाई मात्र भेटो अधिकार छ, किनभने उनीहरू सेकेन्ड वर्ल्ड वारका विजेता र त्यतिखेरको सबैभन्दा शक्तिशाली राष्ट्र थिए। युएनओको अस्तित्व नै उनीहरूमा टिकेको थियो। सो 5वटा देशलाई भेटो पावर दिएको हो। तर धेरैले भन्छन् यो सिस्टम पुरानो र अन्यायपूर्ण छ, किनभने आजभोलि इन्डिया, जापान, जर्मनी, ब्राजिल जस्ता राष्ट्र पनि शक्तिशाली छन्, तर उनीहरूलाई भेटो पावर छैन। तर अरू राष्ट्र भेटो अधिकार पाउन गाह्रो छ, किनकि भेटो पावर पाउनको लागि त्यही 5 सदस्य देशहरूको सहमति चाहिन्छ। सो अरू देशलाई भेटो पावर पाएको छैन।